को हुन् एमाले रामेछापका प्रतिनिधि सभा उम्मेद्वार माधव प्रसाद ढुङ्गेल? आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले रामेछाप जिल्लाबाट माधव प्रसाद ढुङ्गेललाई उम्मेद्वार बनाएको छ। एमाले केन्द्रीय सचिवालयको निर्णय अनुसार लामो समयदेखि संगठन, विद्यार्थी आन्दोलन र राज्य संयन्त्रमा अनुभव सँगालेका बौद्धिक तथा शालीन युवा नेता ढुङ्गेल पहिलो पटक प्रतिनिधि सभा निर्वाचनमा डेब्यू गर्दैछन्। रामेछापको खाडादेवी गाउँपालिका 5मा जन्मिएका ढुङ्गेलको राजनैतिक यात्रा 2046 सालमा अनेरास्ववियुको प्रारम्भिक कमिटी सचिवबाट सुरु भएको हो। विद्यार्थी आन्दोलनको कठिन कालखण्ड हुँदै उनले निरन्तर संगठन निर्माण र नेतृत्वदायी भूमिका निर्वाह गरे। विद्यार्थी राजनीतिबाट राष्ट्रिय नेतृत्वसम्म। 2053 सालमा अनेरास्ववियु जिल्ला कमिटी अध्यक्ष, 2059देखि 2063 अनेरास्ववियु बागमती अञ्चल अध्यक्ष, केन्द्रीय सचिवालय सदस्य हुँदै केन्द्रीय सचिव, 2065 साल अनेरास्ववियु केन्द्रीय महासचिव, 2067 भदौदेखि 2070 भदौ अनेरास्ववियु केन्द्रीय अध्यक्ष। यस अवधिमा उनले शैक्षिक सुधार, विद्यार्थी अधिकार, व्यवहारिक शिक्षाको नीति निर्माण र देशभर संगठन विस्तारमा नेतृत्व गरे। एमाले केन्द्रीय जिम्मेवारी। 2070 साल नेकपा एमाले विद्यार्थी विशेष कमिटी अध्यक्ष, 2071 असारदेखि हालसम्म नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, चार कार्यकाल। संगठन विभाग सचिव, विद्यार्थी फाँट इन्चार्ज, हाल रामेछाप जिल्ला इन्चार्ज। राज्य संयन्त्रमा अनुभव। 2072 फागुनदेखि 2078 असोज राष्ट्रिय युवा परिषद नेपाल, युवा तथा खेलकुद मन्त्रालय। पद: कार्यकारी उपाध्यक्ष, दुई कार्यकाल। यस अवधिमा उनले राष्ट्रिय युवा नीति कार्यान्वयन, युवा उद्यमशीलता विकास, सहुलियतपूर्ण कर्जा, नमुना युवा संसद अभ्यास, एक शिक्षण संस्था एक उद्यम कार्यक्रम, युवा नवप्रवर्तन केन्द्र स्थापना जस्ता कार्यक्रमको नेतृत्व गरे। शैक्षिक पृष्ठभूमि। पीएचडी स्कलर, त्रिभुवन विश्वविद्यालय। विषय नेपालमा समाजवादी शिक्षा प्रणाली, एमए समाजशास्त्र र एमए राजनीति विज्ञान, Bachelor in English Literature, Political Science तथा इन्टरनेसनल ल, नेपाल बार एसोसिएसनको सदस्य। उम्मेदवारी चयन र अभिव्यक्ति। टिकट निर्णयपछि सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, म पटक पटकको उम्मेद्वार होइन, अनुभवले खारिएको छु। पुरानो अनुभवी र नयाँ युवाको सेतुको रूपमा भूमिका खेल्न सक्छु। पार्टी र मुलुकले दिएको जुनसुकै जिम्मेवारी वहन गर्न तयार छु। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित सम्पूर्ण नेतृत्वप्रति आभार व्यक्त गर्दै रामेछापेली जनताको मतको इज्जत राखेर प्रभावकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। निष्कर्षमा विद्यार्थी आन्दोलनबाट हुर्किएको सङ्घर्षशील पृष्ठभूमि, राज्य सञ्चालनको अनुभव, उच्च शैक्षिक योग्यता र वैचारिक निष्ठासहित माधव प्रसाद ढुङ्गेल आज रामेछापबाट प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा अगाडि बढेका छन्। फागुन 21 गते हुने निर्वाचनमा उनी एमालेको मात्र होइन, नयाँ पुस्ताको आशा बोकेका उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन्।